शुभ बिहानी, नयाँ हर्ष उल्लास र उत्साहका साथ चाहिँ एकदम न्यू डे न्यू भ्लगमा चाहिँ आज मैले तपाईँहरूलाई देखाउन गइरहेको छु है। हाम्रो चाहिँ यहाँ नि यस्तो बवाल फुल फुलिरहेछ, वाह, यसलाई नजिकबाट देखाइदिउँ, चिनिसक्नुभयो होला नै यो कुन फुल भनेर। यो चाहिँ हामीले अर्ग्यानिक प्रयोग गर्ने होइन, हाम्रो अर्ग्यानिक कफी चाहिँ अहिले फुल्दैछ। र यसको म अन्त्यमा चाहिँ यो हामीले टिपेको बनाएको सम्पूर्ण भिडियोहरू म जोडेर राख्नेछु। अहिले चाहिँ हाम्रो फुलेको कफीको बोट देखाउँदैछु मैले चाहिँ यहाँ, एकदम बवाल यसको आम्मामा मौरी के साह्रो, वाह, मौरीको आवाज पो सुनिरहँ जस्तो क्या, भरे रेकर्ड गर्नु पर्यो यसको बवाल। यस्तो दामी फुलिरहेछ कफी चाहिँ। यो चाहिँ हामीले अस्ति नै टिपिसकेको छौँ, त्यो भिडियो एडिट गर्नु मेरो बाँकी नै थियो होइन। अनि म अलिकति बिरामी थिएँ कि, अनि त्यो बेला यसो मैले हल्का मात्र फुटेजहरू लिएको छु, त्यो चाहिँ म जोडेर राखिदिनेछु यसको यो भिडियोको अन्तिममा। र अहिले चाहिँ मैले यहाँ फुल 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 कस्तो मिठो बास्ना आइरहेछ हो, अझ मग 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 बास्ना आइरहेछ। मौरीको गुनगुनाहट अझ बढ्ता छ यसमा। मौरीले चाहिँ यो चाहिँ अब मह बनाउनुको लागि त लानु लागेको होला, त्यो चाहिँ मलाई ज्ञान भएन। र फेदैसम्म फुलिरहेको छ तल, एकदम फेदैसम्म पुरै पुरै। यो चाहिँ हाम्रो अर्ग्यानिक कफीको बोट अहिले फुलिरहेछ बब्बाल तरिकाले। मौरीले चिल्ला भन्ने डर लाग्यो, एकदमै बबाल फुलिरहेछ यो चाहिँ अहिले। यो अर्ग्यानिक कफीको बोट चाहिँ एकदमै लास्टै ठुलो हुन्छ है। यसको लागि चाहिँ अब यो टिप्न पनि एकदमै गाह्रो। यहाँ मासतिर मासतिरको त सबै हामीले छोड्ने गरेको छौँ, तल तलको मात्रै टिपिन्छ। अनि यो चाहिँ एकदमै बोट त निकै ठुलो बोट छ, अनि यो चाहिँ बनाउन पनि लास्टै गाह्रो छ। खानुमा एकदम स्वस्थकर, एकदम मिठो होइन, स्वादिलो जे भए नि। हामी चाहिँ अब निकै अगाडिदेखि नै अब खाइरहेको हुनाले अब यसकै टेस्ट मिठो लाग्छ होइन, स्मेल अझ मिठो लाग्छ, आफ्नो अर्ग्यानिक भएर होला सायद। अनि एकदमै बनाउनु चाहिँ तर लास्टै हार्डवर्क गर्नुपर्छ है। यसलाई टिपेर अनि त्यसको त्यो बोक्रा, बाहिरको बोक्रा फ्यालेर अनि भित्रको दाना चाहिँ त्यो सुकाएर फेरि भुटेर अनि मिलमा पिस्ने, फेरि दोहोऱ्याइ तेह्राइ पिस्ने, लास्टै मिही पार्नको लागि लास्टै मेहनत पर्छ। तर एकदम स्वादमा चाहिँ स्वादिलो, एकदम टेस्टी के, एकदमै बबाल हुन्छ। ल
म चाहिँ यहाँ कफी टिप्दैछु।
होइन नि, अलिअलि ज्वरो चाहिँ रुघा मारी राख्दैन यो बोरा गएको
राम्रो।
ल ल।
कहाँ घारीमा छु फेरि म? ए कफी टिप्दैछु बिहान बिहान चियाको लागि। ए थाप्नु पर्यो है, सजिलो हुन्छ। तेरो कफी जान्नु भन्ने रहेछ। मैले चाहिँ पाएको हेरेर थाहा पाएको मैले।
कति उम्रिन्छ यसपालि अब यो मैले कति
अम्बो दामी छ दामी। भित्र।
त्यसो भन्दा कोही जाँदिनँ पनि भन्थ्यो त त्यो एउटा।